तत्कालीन राजा प्रताप मल्लको वंशसँग जोडिएको रानीपोखरी भूकम्पले भत्किएको 4 वर्ष भएको छ। कुनै शैली र कस्ता सामग्रीको प्रयोगबाट रानीपोखरीलाई पुनर्निर्माण गरे भन्ने विवादैमा 4 वर्ष व्यतीत गरेर निर्माण थालिएको रानीपोखरी अहिले भने पुरानै स्वरूपमा फर्कने अवस्थामा पुगेको छ। मल्लकालीन शैलीकै रानीपोखरी बनाउने भनेर निर्क्योल भएपछि अघिल्लो वर्षको शिवरात्रिमा यसको पुनर्निर्माण गर्न शिलान्यास भयो। शिलान्यास भएको लामो समय ठेक्का पट्टाका विषयले अड्किएपछि बल्ल तल्ल यसको पुनर्निर्माण 5 महिना अघि सुरु भयो। पुनर्निर्माण थालिएको 5 महिनापछि भने रानीपोखरी आफ्नो स्वरूप दिने क्रममा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार रानीपोखरीको काम अहिले 60% सम्पन्न भइसकेको छ। आउँदो वैशाख 12 मा उद्घाटन गर्ने तयारीका साथ काममा तीव्रता पनि दिएको प्राधिकरणले जनाएको छ। काठमाडौँको सुन्दरतासँग पनि जोडिएको रानीपोखरी निर्माणको कामले गति लिएपछि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
तर यो पहिले पहिलेको हेर्दाखेरि धेरै राम्रो बनाउन लागेको जस्तो लाग्यो, तर असाध्यै ढिलो भयो। यो ढिलो भएको चाहिँ कारण यी पार्टीका र कार्यकर्ताहरूको लुछाचोरीले गर्दाखेरि यस्तो भएको। अब चाहिँ राम्रोसँग हुन लागेछ, अब आनन्द लाग्यो, अब चाहिँ हुन्छ जस्तो लाग्यो मलाई पनि।
रानी पोखरी अलि राम्रो बनाएछ, राम्रो बन्दैछ, राम्रो लाग्छ होइन घुम्नलाई हेर्नुलाई। अब होइन हाम्रो काठमाडौँको सो पनि हो, राम्रो हो होइन, त्यही हो।
काठमाडौँ महानगरका अनुसार मल्लकालीन शैलीमा निर्माण भइरहेको रानीपोखरी पुनर्निर्माण भइसक्दा करिब 15 करोड रुपैयाँ खर्च हुनेछ। यसअघि आधुनिक शैलीको बनाइने भन्दै बिछ्याइएको कंक्रिटलाई पन्छाउँदै धमाधम माटो मुछेर पोखरीको भुइँ टालिएको छ। यसका लागि कालो माटोको प्रयोग गरिएको छ। रानीपोखरीको पुनर्निर्माण अन्तर्गत पुल निर्माणको काम 80% पुगेको छ भने पर्खाल 70% बनाइएको छ। रानीपोखरीको बीचमै अवस्थित बालगोपालेश्वर मन्दिरको काम भने 30% मात्र भएको छ। मन्दिरका लागि आवश्यक सामग्री नपाएर निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीले जनाएको छ। यद्यपि पुरातत्व विभागले भने आउँदो वैशाख 12 भित्रै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ दैनिक 90 जनासम्म श्रमिक प्रयोग गरेर कामलाई द्रुत गति दिइरहेको जनाएको छ। यसका लागि पटक पटक ताकेता समेत गरिएको विभागले जनाएको छ। विभागका अनुसार मल्लकालीन शैलीमा निर्माणाधीन मन्दिर बहुवर्षीय योजना अन्तर्गत 1 करोड 40 लाख रुपैयाँमा निर्माण भइरहेको छ।
निर्माण व्यवसायबाट गरेको काम र अनि उपभोक्ता कमिटीबाट गरेको काममा चाहिँ करिब करिब 60% जति काम सकिएको छ। अहिले हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणबाट चाहिँ दिएको समय चाहिँ चैत 15 सम्म चाहिँ अल कम्प्लिट गर्नुपर्ने भन्ने अनुसार चाहिँ काम भएको छ। अब अलिकति टाइम लाग्ने भनेको मन्दिर हो, तैपनि मन्दिरको चाहिँ ढोकाहरू सबै तयार भइसकेको छ। अब काम सुरु गर्ने क्रममा चैत 15 सम्म चाहिँ सबै कम्प्लिट गर्ने चाहिँ लक्ष्य छ। त्यसमा चाहिँ हाम्रो यो वैशाख 12 को लक्ष्यमा चाहिँ उद्घाटन गर्ने चाहिँ लक्ष्य अनुसार भूकम्प पुनर्निर्माण प्राधिकरणबाट चाहिँ कुरा भएको छ होइन। अनि त्यसको लागि चाहिँ तयारी गर्नलाई चैत 15 मा चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्नुपर्ने भन्ने हिसाबमा चाहिँ अब निर्माण व्यवसाय र चाहिँ यो उपभोक्ता कमिटीलाई चाहिँ निर्देशन दिएको छ।
इतिहासमा उल्लेख भएअनुसार प्रताप मल्लका कान्छा छोरा चक्र उतिन्द्रको मृत्युपछि रानीलाई शोकबाट मुक्त गराउन विक्रम सम्वत 1727मा 2 वर्ष लगाएर रानी पोखरी निर्माण गरिएको थियो। रानी पोखरी निर्माण सम्पन्न भएसँगै त्यस क्षेत्रको सुन्दरता समेत थपिनेछ। तर बारम्बार विवाद र बहसको चौघेरामा परेको रानी पोखरी अझै पनि समयमै निर्माण सम्पन्न गर्न भने सम्बन्धित पक्षले दबाब दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सरस्वती श्रेष्ठ र स्वस्तिका श्रेष्ठको रिपोर्ट।